नेकपा माओवादी बीचमा बरु कता हरायो भन्ने कुरा हामीलाई लागिरहेको थियो। यो पार्टी पनि उसकै हो कि भन्ने हामीलाई लागिरहेको थियो र माओवादी अब हाम्रो घर दैलोमा आइसकेपछि यसले विगतमा गरेका कमी कमजोरीहरूलाई सच्याउने प्रतिबद्धता गरिसकेपछि अब हामीलाई यो विश्वास भएको छ कि अब केही गर्छ त माओवादीले गर्छ र देशको लागि एउटा सशक्त, इमान्दार, पारदर्शी पार्टी भनेकै नेकपा माओवादी रहेछ, सुशासनको निमित्त लड्ने पार्टी भनेकै नेकपा माओवादी रहेछ। त्यसकारण अब हामी यो माओवादीको विचार, सोच र एजेन्डा कार्यक्रमसँग हामी खुसी छौँ र हामी उसले गरेपछि सिङ्गो हाम्रा समुदायहरू माओवादीमा प्रवेश गर्नेछौँ र प्रवेश भएन भने पनि हामी भोट अब 84मा आउने चुनावमा भोट चाहिँ माओवादीहरू दिन्छौँ भनेर थुप्रै ठाउँमा त्यो खालको प्रतिबद्धता गरेको पायौँ। र शहीद परिवारहरूको कुरा र बेपत्ता परिवारहरूको कुरा पनि ठ्याक्कै यही छ कि माओवादी कता हरायो, यो अब दक्षिणपन्थी भाषमा कतै भाँसिएको हो कि भन्ने र हाम्रो शहीदले बगाएको रगतको पसिना खेर जाने हो कि यो पार्टी पनि उस्तै फेरि अरू पार्टी जस्तै हराउने हो कि जनताको एजेन्डाबाट टाढा भाग्ने हो कि भन्ने हामीलाई लागिरहेको थियो, कता कता नमिठो लागिरहेको थियो। तर हामीले हाम्रो घरमा हाम्रो पार्टीको नेतृत्व प्रचण्डलाई नै पाउँदा, हाम्रो अगाडि प्रचण्डलाई नै पाउँदाखेरि हामी अत्यन्तै खुसी छौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।